अहिले म यो मुङ्लिङ सडक खण्डमा छु। यो देख्न सक्नुहुन्छ, यो ढुङ्गा झरिरहेको छ, यो देख्न सक्नुहुन्छ तपाईँले। तपाईँलाई म यो मुङ्लिङ सडक खण्डको यो रिपोर्टिङ देखाइरहेको छु। काम कहिले पनि सानो ठुलो हुन्न दर्शकवृन्द। म चाहे जति नै ठुलो पोस्टमा भए पनि, जति नै ठुलो मान्छे भए पनि काम कहिले पनि सानो ठुलो हुँदैन। काम कामै हुन्छ। घर कहिले सानो ठुलो हुँदैन, घर घर नै हुन्छ। त्यस कारण मैले आफ्नो कर्तव्यलाई यो निर्वाह गरिरहेको छु। र कतिजनाले सोध्ने गर्नुहुन्छ, दीपक सर तपाईँले रिपोर्टिङ किन गर्नुहुन्छ? रिपोर्टिङ गर्ने केटाहरू छन्, उहाँलाई पठाउनुहोस्, तपाईँ आफै जानुहुन्छ। चाहे रवि लामिछानेको काण्डमा होस्, चाहे जहाँ सुकै होस्, म जान्छु, तपाईँ किन जानुहुन्छ? तपाईँ त एउटा ठुलो मान्छे भनेर चाहिँ मलाई प्रश्न गर्ने गर्नुहुन्छ। तर त्यो होइन, मेरो टेलिभिजन हो, आफ्नो टेलिभिजन हो, हाम्रो टेलिभिजन हो, हामीले नगरे कसले गर्छ? त्यसै कारण मैले चाहिँ जहाँ पनि पुगेर यसरी रिपोर्टिङ गर्ने गर्छु। यसलाई कहिले पनि अन्यथा नलिनु होला। मान्छे कामले ठुलो हुने हो, काम गरेर नै ठुलो हुने हो। सायद त्यही काम गरेर नै म आज यो स्थानमा पुगेको हुँ। त्यसै कारण सम्पूर्ण मेरा मित्रहरू, सम्पूर्ण दर्शकवृन्दलाई म त्यही भन्न चाहन्छु, काम कहिले सानो ठुलो हुँदैन। म चाहे जुनै पोस्टमा भए पनि, ठुलै पोस्टमा भए पनि, आफ्नो टेलिभिजन भए पनि, मेरो टेलिभिजनलाई मैले आफ्नो काम गरेर देखाउनै पर्छ। र मैले काम गरेको देखेर बल्ल मेरा स्टाफहरू, मेरा रिपोर्टरहरू, मेरा न्युज भाइ बहिनीहरू, न्युज रिपोर्टरहरूले काम गर्छन् जस्तो मलाई लाग्छ। यो तपाईँलाई मैले देखाउँदैछु यो मुङ्लिङ सडक खण्डको। म अहिले एउटा जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूले सबैलाई भनिदिनु भएको थियो, प्रहरीहरूलाई भने तापनि म अगाडि आएको छु, यो देख्न सक्नुहुन्छ। तर पनि यहाँ आएर बिचमा आएर यो ढुङ्गाहरू, यहाँ यो कार्यहरू ढुङ्गा झार्ने कार्य भएको हुनाले म यहाँ रोकिन बाध्य भएको छु, किनभने यो ढुङ्गा पार गरेर हामी जान सक्दैनौँ। त्यो ढुङ्गा झरिरहेको छ, देखिराख्नु भएको छ दर्शक। अहिले यो मुङ्लिङ सडक खण्डको मान्छे, कति मान्छेले भन्ने गर्छन् कि होइन पावरवाला मात्रै जाने होला, बिना कामको हामीलाई दुःख दिएका छन् जस्तो। त्यो होइन, त्यो गलत हो। यो तपाईँलाई म देखाइरहेको छु, कोही पनि जान सक्दैन यहाँबाट। यहाँ न त प्रधानमन्त्री जान सक्छन्, न त यहाँ कोही ठुला व्यक्ति नै मै हुँ भन्ने जान सक्छन्, किनभने यो ढुङ्गा पार गरेर कोही पनि जान सक्दैन। यो गाडी यहाँबाट चल्नै सक्दैन। अब यो ढुङ्गा पन्छ्याएर यो ढुङ्गालाई सारेपछि मात्र अब हाम्रो पनि आफ्नो यात्रा सुरु हुन्छ र हाम्रो गन्तव्यमा हामी पुग्न सक्छौँ। यति भन्दै आजको यो सानो रिपोर्टिङ म दीपक खाँडको थियो। कार्यक्रम खोज यात्राको क्रममा फेरि यस्तै यस्तै यात्राको क्रममा देखेका दृश्यहरूलाई लिएर तपाईँहरूमा आज आउने नै छु। अहिले पनि बिदा चाहन्छु। हस्त, नमस्ते।